जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ कुन बार कुन भगवानको पूजा गर्दाखेरि के फल प्राप्त हुन्छ, कुन बार कुन भगवानको पूजा गर्दाखेरि हामीले विशेष फल पाउँछौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। अब लागौँ विषयवस्तुतिर। पहिलो बार रहेको छ आइतबार। हो, आइतबार भन्ने बित्तिकै हामीले भगवान सूर्यको पूजापाठ गर्दाखेरि एकदम राम्रो हुन्छ। सूर्य उदाउँदा उदाउँदै गरेको बेलामा तामाको लोटामा जल दिने, सूर्यलाई अर्घ दिने, अनि बिहान नुहाइधुवाइ गरेर शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, रातो कपडा भयो, रातो फुल, चन्दन जस्ता कुराहरू सूर्यलाई हामीले चढायौँ भने एकदम राम्रो हुन्छ। सूर्य भगवान हामीले प्रत्यक्ष देख्न सक्छौँ र सूर्यको प्रकाशले गर्दाखेरि हामी सबैलाई राम्रो हुन्छ। यदि सूर्य अलिकति कम लागेको दिन जाडो महिनामा एकदम मात्रामा गाह्रो हुन्छ। दर्शकवृन्द, सूर्य भगवानको ठुलो महत्त्व छ। जब सूर्य उदाइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि काम गर्न सुरु गर्छौँ। हामी आफ्नो काममा व्यस्त हुन्छौँ। जब सूर्य अस्ताइसकेपछि बल्ल रात पर्छ। हाम्रो दिनभरिको थकानलाई आराम दिने, मेटाउने पनि सूर्यको ठुलो महत्त्व छ। अब हामीले यो सूर्यलाई पूजापाठ गर्दाखेरि बिहान सूर्य उदाउँदै गरेको बेलामा अर्घ दियौँ भने तामाको लोटामा रातो फुल, चन्दन, अक्षता, धुप, रातो कपडा, वस्त्रहरू यी सबै कुरा चाहिँ सूर्य नारायणको नाममा पूजा गर्ने भने अति राम्रो हुन्छ। सूर्यको पूजा गरिसकेपछि हामीले त्यो दिन के के नखाने त? नुन भयो, घिउ, तेल, माछा मासु, मदिराहरू यस्ता कुरा चाहिँ खानु भएन। हो दर्शकवृन्द, अब हामी कुरा गर्छौँ सोमबार। सोमबार भन्ने बित्तिकै ग्रहमा चन्द्रमा बुझिन्छ। भगवान शिवजीको पूजापाठ गर्नु अत्याधिक राम्रो। तपाईको बिहा भएको छैन, केही समय ढिलो भएको छ, अधुरो हुन्छ, हुन खोजेको बिहा रोकिन्छ, अनि दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने एकदम मात्रामा कुराकानी मिल्दैन, समस्या उत्पन्न हुन्छ भने पनि सोमबारको व्रत बस्दाखेरि एकदम मात्रामा राम्रो हुन्छ। सोमबारको व्रत भगवान शिवजीलाई बेलपत्र चढाउनु, चन्द्रमालाई सेतो लुगा दिनु, गाईको दुध भयो, चोखो जल भयो, यी हामीले पवित्र वस्तुले चाहिँ शिव भगवानको चन्दन भयो, सेतो अक्षता भयो, यस्ता कुराहरूले पूजापाठ गऱ्यौँ अनि सोमबारको व्रत बस्यौँ भने जुन काम रोकिरहेका छन् ती काम सफलता प्राप्त हुन्छ, अनि जुन काम बिचमा हुन खोज्छ, अधुरो छ, त्यो काम पनि सफलता हुन्छ। दाम्पत्य जीवनमा बाँधिनु भएको छ त राम्रो छ, बिचमा गडबड छ त्यो पनि राम्रो हुन्छ। यदि बाँधिनु भएको छैन त्यो विवाहको कामलाई पनि रोकिन्छ भने तपाईँ सोमबारको व्रत बस्नुहोस्, तपाईँको काम अवश्य पनि सफल प्राप्त हुन्छ। अब लागौँ मङ्गलबार। मङ्गलबार भन्ने बित्तिकै हामीले भगवान् गणेशजीलाई पुज्छौँ र गणेशजीको पूजा जुनसुकै काममा पनि हामीले सुरुवातमा गर्छौँ। गणेशको पूजा गर्नु अनि हनुमानको पूजा गर्नु पनि मङ्गलबार अति राम्रो मानिन्छ। रातो वस्त्र, 21वटा दुबो, 21वटा लड्डु चढाउनु अति उत्तम राम्रो मानिन्छ। दुधबाट बनेका फलफुलहरू भए मौसम अनुसारका फलफुल पनि भगवान गणेशलाई चढाएर हनुमान चालिसाको पूजापाठ गऱ्यौँ। हनुमानको पनि किताब 15-20 मिनटलाई समय दियौँ भने हाम्रा काममा सफलता प्राप्त हुन्छ। ती घरमा भएका अधुरा काम पनि सफलता प्राप्त हुन्छन्। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। दर्शकवृन्द, हामीले मङ्गलबार भगवान गणेशजी र हनुमानको पूजापाठ गर्दाखेरि पनि एकदम अति उत्तम राम्रो पवित्र मानिन्छ। अब लागौँ बुधबार। बुधबार भन्ने बित्तिकै बुध ग्रहलाई हामी पूजा गर्दछौँ। हरियो लुगा लगाउनु, विष्णु भगवानको पूजा गर्नु अथवा गणेशको पूजा गर्नु, बुध ग्रहको पूजा गर्नु अति राम्रो हुन्छ। बुध ग्रहको पूजा गर्दाखेरि हामीले एकदम मात्रामा शुद्धता रहनु पर्यो, ब्रह्मचारीमा रहनु पर्यो। हरियो कपडा लगाएर विष्णु भगवानको पूजा गर्यौँ भने अथवा गणेश भगवान अनि बङ्गलामुखी देवीको पनि पूजापाठ गर्दाखेरि बुधबार अति राम्रो हुन्छ। जुन काम गरेको छ त्यो काममा सफलता प्राप्त हुन्छ। लागौँ बिहिबार। बिहिबार भन्ने बित्तिकै हामीले विशेष गरेर देवीको बार बुझ्दछौँ, किनकि बिहिबार पहेँलो लुगा लगाउनु, केराको बोटमा गएर पूजा गर्दा पनि बृहस्पति ग्रहको पूजा गर्दाखेरि अति राम्रो हुन्छ। देवतालाई पनि केरा चढाउनु अति राम्रो। हामीले बिहिबारको दिन ब्रह्मचारीमा रहेर केराको पूजापाठ गर्नु अनि देवीको मठ मन्दिरमा गएर पूजापाठ गर्नु अथवा तपाईँको घरमा चाहिँ राखेको त्यो फोटो छ अनि त्यो फोटाकोमा पनि गएर पूजापाठ गर्नु अनि फोटामा गएर चाहिँ आफूले पूजापाठ गरिसकेपछि दर्शन गर्नु अथवा तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँको अगाडि पछाडि घर नजिकै देवीको मन्दिर छ भने त्यहाँ गएर चाहिँ केराहरू चढाइदिनु भयो, फलफुल चढाइदिनु भयो, नैवेद्य चढाइदिनु भयो, देवी नवदुर्गा भगवतीको उपासना उपासना गर्नुभयो भने एकदम राम्रो मानिन्छ। र यसै गरी अब हामी लागौँ शुक्रबार। शुक्रबार भन्ने बित्तिकै लक्ष्मीको व्रत अनि भगवान सन्तोषी माताको व्रत बस्ने, सेतो कपडा लगाउनु अनि सेतो फुल, दही, मिर्ची चढाउनु एकदम मात्रामा राम्रो मानिन्छ। चक्लेट भयो, मिठाईबाट बनेका कुराहरूलाई चढाएर हामीले अमिलो पिरो नखाइकन भगवान सन्तोषी माताको लक्ष्मीको पासना उपासना चरण कमल अनि बन्धनमा पऱ्यौँ। त्यो दिनभरि हामीले भगवानको नाममा अर्प्यौँ भने हामीले आँटेर चिताएका कुरा केही समय लाग्छ, तर अवश्य पनि सफलता प्राप्त हुन्छ। अब लागौँ शनिबार। शनिबार भन्ने बित्तिकै शनिदेवको पूजापाठ गर्नु अति राम्रो मानिन्छ। तपाईँका काममा बिचमा अवरोध र बाधा हुन हुन खोजेका काम रोकिन्छन्, समस्या हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, कोही बेला बोल्दा पनि नराम्रो हुन्छ, जिउ भारी हुनु, अल्यासपन हुनु, धनको ग्रस्त मात्रामा क्षति हुनु, जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त नहुनु, यस्ता यस्ता कामका निमित्त पनि हामीले भगवान शनिको पूजापाठ गर्दाखेरि अति राम्रो मानिन्छ। हो दर्शकवृन्द, हामीले पिपलको रुखमा गएर चाहिँ बिहान सूर्य उदाउनुभन्दा पहिला नै गएर तामाको लोटामा लगाएर पानी चढाउँदाखेरि पनि एकदम राम्रो हुन्छ। कालो तिल, जौ तिल, कालो वस्त्र लगाएर पनि पिपलको फेदमा लगाएर चढाउने, बिहान खाली पेटमा उठेर अनि केही आफूले सकेको दान गर्ने, हनुमानको पाठ गर्ने, कुनै पनि दिन दुखीलाई केही हामीले खाना दियौँ भने ती मेरा काममा सफलता प्राप्त होस्, जुनसुकै काम गरे पनि त्यो काम सफलता होस् भन्ने पिपलको पूजापाठ गरेर ब्रह्मचारीमा रहेर शुद्ध रहने, माछा मासु घरमा नल्याउने, ती बाबुनानीलाई पनि खाना नदिने, अनि त्यहाँबाट गएर बेलुका शुद्ध खाना खाने, बिहान चाहिँ हामीले फलफुल जुस दुध टन्न पानी खाने, आफ्नो शारीरिक अवस्था हेरेर पनि यो काम गर्नाले पनि अति राम्रो हुन्छ। सातवटा बारमा कुन भगवानको पूजा कसरी गर्ने भन्ने सन्दर्भमा हामीले आज विशेष महत्त्वपूर्ण कुराकानी तपाईँ सामु जय होस् टिभीबाट जानकारी दिइसकेपछि हो दर्शकवृन्द, हामीले केही समय लाग्छ, काम गर्दाखेरि चाहिँ अवश्य पनि सफलता प्राप्त हुन्छ। नआत्तिनु होला, सरल यन्त्रबाट पूजा गर्दाखेरि पनि हुन्छ नि, किनकि भगवानलाई फुल अक्षता धूप सबै कुरा चाहिँ हामीले चाहिँ यदि सकेनौँ भने त्यो समय बाध्यताले त्यस्तो बनायो भने हामीले चाहिँ मनले कल्पिँदाखेरि पनि भगवानले चाहिँ हाम्रो काम सफलता प्राप्त गर्नुहुन्छ। तर हामीलाई हृदयदेखि नै भगवानप्रति आस्था र विश्वास चाहिँ हुनु पर्यो। तर जहाँ जस्तो अवस्थामा रहनुभएको छ, जय होस् टिभी हेरेर बस्नुभएको छ, नआत्तिनु होला। तपाईँलाई ती दुःख कष्ट पीडाबाट पनि भगवानको नाम लिँदा तपाईँका कार्य सफल रहन्छन् भन्ने जानकारी तपाईँलाई दिइसकेपछि कुनै पनि समस्याका निमित्त जय होस् टिभीको स्क्रिनमा दिएको नम्बरमा 015158704 9844212435मा पनि कल गर्न सक्नुहुन्छ। समस्याको समाधान अवश्य पनि गर्नेछौँ। क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि विशेष धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाको साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा माग्छु। तपाईँ र तपाईँको परिवार स्वस्थ रहनुहोस्। जय राष्ट्रदेव पशुपतिनाथले कल्याण गरून्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।